नेपालको अमेरिकी सत्तालाई परास्त नगरिकन हुँदैन भन्ने निर्णय चिन र भारतले लिएको अवस्था हो। नेपालमा बहुपक्षीय द्वन्द्वको सुरुवात गराइँदैछ है। राष्ट्रवादी आम नेपालीहरू यो विषयमा सचेत रहौँ। भारत र चिनै मिलेर विवादास्पद क्षेत्र खडा गरियो। चिनले नेपालमा सङ्घीयता चाहँदैन, यो प्रश्न छ। भारतले नेपालमा प्रष्ट रूपमा भन्दा हिन्दू राष्ट्र चाहन्छ, धर्मनिरपेक्षता खारेज गर्न चाहन्छ। अब ब्रिटिसले नेपाललाई सहयोग नगर्ने हो भने, चिनले गल्ती नसच्याउने हो भने, चिन र भारत मिलेर नेपालमा चाहिँ आफ्नो दीर्घकालीन उद्देश्य पुरा गर्नको लागि चिनले जसरी तिब्बत आफ्नो पारेको जस्तै, सिक्किम जसरी भारतले आफ्नो पारेको जस्तै, यहाँ लेन्डुपीहरू त पहिलादेखि तयार पारेकै। दुई तिहाई मत हामीले कसलाई दिएका रहेछौँ भन्दा लेन्डुपीलाई दिए। यहाँ म नेपाली जनतालाई पनि भन्न चाहन्छु, नेपाली जनताहरू पनि लेन्डुप पथमा हिँडेकै हो। चिन र भारत मिलेर यहाँ नाकाबन्दी गर्दैछ, के गर्ने हामी? चिन र भारत मिलेर यहाँ नाकाबन्दी गर्यो भने के नेपालीले के गर्न सक्छ? यसको इङ्गित त आज कालापानीले गरे कि गरेन? सर्वप्रथम त अहिलेको सबैभन्दा चर्चित विषय यो सङ्कटपूर्ण राजनीतिक अवस्थामा भारतले नेपालको सीमा प्रत्यक्ष रूपमा मिचिरहेको अवस्थामा सिङ्गो नेपाल आन्दोलित भइरहेको समयमा संवाद चौतारीले जुन अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ, विशेष गरी संवाद चौतारीलाई धन्यवाद। ड्यासमा उपस्थित मेरो आदरणीय अग्रज सशस्त्रका पूर्व एआइजी डाक्टर कृष्णकुमार तामाङज्यू, आङकाजी शेर्पा, पुण्य गौतम लगायत पत्रकार मित्रहरूमा हाम्रो पार्टी नेपालको तर्फबाट नमस्कार। विषय मलाई सुरुमै राख्नुभयो, सजाय स्वरूप पनि भन्नुभएको छ, ठिक छ, 4:30 बजी भन्नुभयो, म ठिक समयमा आइपुगेको हुँ।
एक मिनट ढिला भएछ।
विषय हामीले भारतीय दूतावास मात्रै घेराउ होइन, चिनिया दूतावास पनि घेराउ गऱ्यौँ, किन गर्नुभयो भनेर सोध्नुभयो। विषय यहीँबाट सुरुवात गरौँ। नेपालको अहिलेको सङ्कटपूर्ण स्थिति, हामीले पटक पटक पहिलादेखि भनिरहेको स्थिति के हो भने, नेपालको अमेरिकी सत्ता, पश्चिमी सत्ता जो चिनले देख्यो, हाम्रो निर्क्योल यहाँ हो, त्यसलाई भारतले चिनसँग सहकार्य गर्यो। अर्थात् नेपालको अमेरिकी सत्तालाई परास्त नगरिकन हुँदैन भन्ने निर्णय चिन र भारतले लिएको अवस्था हो। हाम्रो निर्णय यहाँ हो, हाम्रो पार्टी नेपालले लिएको निचोडी हो। यस अर्थमा हामीले पटक पटक भनेको नेपालमा बहुपक्षीय द्वन्द्वको सुरुवात गराइँदैछ है। राष्ट्रवादी आम नेपालीहरू यो विषयमा सचेत रहौँ। सम्भवतः तिहार पछाडिबाट यो सुरुवात हुन्छ भनेर तिहार अगाडिको तपाईँहरूकै माझ अनेक कार्यक्रम हुँदा यही संवाद चौतारीको डबलीबाट पनि हामीले भनिरहेकै हो। त्यसको सुरुवात देखिएको हो। र यो के हो त? यसको अन्तर्वस्तु संविधान संशोधनसँग जोडिएको छ। चिन र भारतले आफ्नो सुरक्षाको लागि चिनको बीआरआईको परियोजना, भारतको आफ्नो पछिल्लो बीजेपीको जो दीर्घकालीन भारतलाई अगाडि बढाउने गरी उसको स्ट्राटेजी हो, त्यसको कार्यान्वयन हो। भारतले चिनको सहयोग माग्यो, चिनले त्यसलाई सहयोग गर्यो। चिनको विश्व सर्वशक्तिमान हुने उसको योजना, त्यसमा चाहिँ भारतको साथ रह्यो। यसको निचोड भनेको बीआरआईको परियोजना कार्यान्वयन, त्यो गर्नको लागि नेपालको संविधान बाधक देखियो। यसअर्थमा यो अहिलेको सीमादेखि सी जिनपिङको भ्रमण रणनीतिक हो। यो सीमा विवाद भारतले पछिल्लो चरण 2072 असोज 7 को नाकाबन्दी पछिबाट प्रत्यक्ष रूपमा नेपाललाई हस्तक्षेप गर्नुको सट्टा यहाँको भूमि उसलाई सहज हुन्थ्यो। कालापानीदेखि लिपुलेखसम्मका अझ माथि लिम्पियाधुरा जो नेपालको चाहिँ पश्चिमी सिमाना हो 1816ले तोकिदिएको, त्यो चाहिँ एउटा हाम्रो भ्याक्युम खाली थियो। नेपालका चाहिँ योभन्दा पहिलाका सम्पूर्ण गलत शासकहरू जसका गलत निर्णयहरूले गर्दाखेरि चाहिँ त्यो खाली भएको अवस्थामा भारतले कब्जा गरेर बसेको स्थितिमा उसलाई त्यहाँ सहज हुन्थ्यो र नेपालमा पछिल्लो चरण उनीहरूले गरिदिएको के हो, पाकिस्तान र भारतको चाहिँ लामो समयदेखिको युद्ध रहेको क्षेत्र अहिले भारतले एकतर्फी रूपमा सल्टायो भनिरहेको छ, पाकिस्तानले त मानेको छैन। जम्मू कश्मीर जस्तै नेपालको चाहिँ कालापानी लगायत अहिले त 372 वर्ग किलोमिटर भन्ने थियो हाम्रो लिम्पियाधुरा सिमानासम्म, अहिले 397 किलोमिटर भन्ने के अरे वर्ग किलोमिटर त्यतिसम्म कुरा आएको छ। यसलाई नेपालको दीर्घकालीन रूपमा भारत र चिनै मिलेर विवादास्पद क्षेत्र खडा गरियो। यसको अन्तर्वस्तु नेपालको संविधान संशोधन हो। हाम्रो निचोड यही। चिनले नेपालमा सङ्घीयता चाहँदैन, यो प्रश्न छ। भारतले नेपालमा प्रष्ट रूपमा भन्दा हिन्दू राष्ट्र चाहन्छ, धर्मनिरपेक्षता खारेज गर्न चाहन्छ। संविधान जारी हुने बित्तिकै भारतले त असहमति जनाएर नेपालमाथि नाकाबन्दी नै लगाएको हो, यसमा दुई मत रहेन। चिन पछिल्लो चरण सी जिनपिङको यहाँ भ्रमणमा चाहिँ उहाँले भनेका शब्द, हामी कन्फ्युसियस दर्शन मान्छौँ, बुद्धिज्म मान्छौँ, भन्नुको अर्थ के हो भने यहाँ धर्मनिरपेक्षता स्वीकार्य छैन, सङ्घीयता स्वीकार्य छैन भनियो र चिनले पहिलादेखि नै तयारी गरेको कुरा चाहिँ सी जिनपिङले एक्सपोज गरेको मात्रै। अर्थात् नेपालको संविधान संशोधन गर, नेपाल राष्ट्रमा पहिलादेखि भएको विकृत राजनीतिको अन्त्य गर, नेताहरू तिमीहरू अनुशासित हौ, राजनीतिक दल सरकार र जनता एक भएर जाऊ, जो हामी गइरहेका छौँ भनेर उदाहरणसहित भन्नुको अर्थ हो। यसमा 2015 सन् 2015 देखि नै चिनले चाहिँ लिपुलेख भारतसँग सम्झौता गरिसकेको कारण
यताबाट पास गर्दै यता।
हामी प्रश्न हुनुपर्छ, चिनले समेत हस्तक्षेपकारी नीति लिएको सन्दर्भमा भारतले औपचारिक रूपमा अहिले यो नक्सा उसको आफ्नो भारतमा पारिसकेको अवस्थामा हामीले यसको पहिलो सुरुवात भारतलाई मात्र गाली गर्ने भन्दा पनि भारतको त घोषित नीति हो हस्तक्षेपकारी नीति, यो चिनको सहमति बेगर भारतले गर्न सक्नेवाला थिएन। यस अर्थमा चिनले सहयोग गरेको कारणले गर्दा सन् 2015मा लिपुलेखको विषयमा चिन र भारतले व्यापारिक नाका सम्झौता गरेको कारण त्यो नेपालको भूमिलाई लिम्पियाधुराभन्दा चाहिँ निकै वर, करिब करिब अहिले चाहिँ किलोमिटरको हिसाबले 50-55 किलोमिटर भन्ने छ त्यसको डिस्ट्यान्स, लिपुलेख र लिम्पियाधुरा, त्यो डिस्ट्यान्स उनीहरूका स्वार्थ पुरा गर्नको लागि नेपालमा अमेरिकी सत्ता हामीलाई मतलब भएन, एसियामा हामी कब्जा जमाउन चाहन्छौँ, नेपाल माने मान नमाने नमान भनेर चाहिँ जो चिनले नेपालमाथि सुसुप्त तरिकाले हस्तक्षेपकारी जो नीति लियो त्यसको हामीले विरोध स्वरूप चिनलाई प्रश्न सोध्यौँ भन्यो। यहाँ त अहिले भारतीय दूतावास र चिन दूतावास मात्र हामीले घेराउ गरेका छौँ, अब ब्रिटिस दूतावास समेत घेराउ गर्न जानुपर्ने अवस्था सिर्जना भयो, किनकि अहिलेको विवादास्पद ठाउँ त ब्रिटिस सरकारको पालामा सम्झौता भएको। हाम्रो यहाँको ओरिजिनल नक्सा यही मञ्चमा आएर चाहिँ बुद्धिनारायण श्रेष्ठजीले जो सीमाविद हुनुहुन्छ ब्रिटिसको चाहिँ लाइब्रेरीमा छ भनेर भनिरहनु भयो, भनिसक्नुभयो, नेपालमै त्यसको नक्सा छैन भनिएको छ। अब दरबारसँग थियो अरे, अब दरबारले के गर्यो उसले जिम्मा लिँदैन। यसको आधिकारिक नक्सा यो विषयमा हो कि अब ब्रिटिसले नेपाललाई सहयोग नगर्ने हो भने, चिनले गल्ती नसच्याउने हो भने, चिन र भारत मिलेर नेपालमा चाहिँ आफ्नो दीर्घकालीन उद्देश्य पुरा गर्नको लागि चिनले जसरी तिब्बत आफ्नो पारेको जस्तै, सिक्किम जसरी भारतले आफ्नो पारेको जस्तै, यहाँ लेन्डुपीहरू त पहिलादेखि तयार पारेकै हो। कुराकानी त धेरै आयो नि। भर्खरै मात्र अर्जुन गेवालीजीले चाहिँ एउटा किताब प्रश्न लेखिदिनु भयो, नेपालमा पुष्पलालदेखि अहिलेसम्मका राजनीतिक नेताहरूलाई लेन्डु दोर्जे बनाउने अभियान अन्तर्गत त तयार पारेको भन्ने कुरा त प्रष्ट हो। त्यसमा दरबार हत्याकाण्डदेखि नेपालको थायी संरचना चाहिँ ध्वस्त गर्नलाई अनिवार्य थियो उनीहरू। यसमा चिनले उचित रूपमा सहयोग गर्यो। यसको अर्थ हो सम्भवतः नेपालको अमेरिकी सत्ता परास्त गर्नलाई नेपाल सक्षम भएन भने यो हामी गरिदिन्छौँ भनेर चिनले चाहिँ अगाडि बढ्यो, यो निर्णय हो। त्यसकारण हामीले चाहिँ भारत मात्र होइन, भारतलाई सोधेर मात्र हुन्न, मुख्य समस्या त आन्तरिक हो, यो हाम्रो हो, हामीले सल्टाउनु पर्थ्यो। चाहे युद्ध गरेर हुन्छ, चाहे कूटनीतिक वार्ता गरेर हुन्छ, चाहे राज्य व्यवस्थापन गर्दाखेरिको कार्य गरेर हुन्छ, यो हामीले सल्टाउनु पर्थ्यो। अब हामी असक्षम भयौँ। लेन्डुपको हातमा यो सत्ता हामीले सुम्पिदियौँ, अर्थात् यो 2/3 मत हामीले कसलाई दिएका रहेछौँ भन्दा लेन्डुपलाई दियौँ। यहाँ म नेपाली जनतालाई पनि भन्न चाहन्छु, नेपाली जनताहरू पनि लेन्डुप पथमा हिँडेकै हो। होइन भने 2011 सालको चाहिँ कोशी सम्झौता के नेपालको पक्षमा थियो? किन नेपाली काङ्ग्रेसलाई जिताएको? पछिल्लो चरण महाकाली सन्धि के नेपाली जनताको पक्षमा थियो? किन तत्कालीन नेकपा एमालेलाई जिताएको? पटक पटक भन्ने हाम्रो केबी रोकायाजीको कुरा, नेकपा माओवादी पश्चिमा शक्ति मैले अमेरिकन र नर्वेजियनहरूसँग गरेर चाहिँ उनीहरूलाई सहयोग गरेँ भनेर उहाँले पछुताउनु भएको छ। नेकपा माओवादी पश्चिमा शक्ति नेपाललाई सिद्ध्याउनको लागि, यहाँको धर्म संस्कार संस्कृति सभ्यता सिद्ध्याउनको लागि, यहाँको थायी संरचना सिद्ध्याउनको लागि अगाडि बढेको नेकपा माओवादी, अहिलेको नेकपाको सत्ता यसलाई 2/3 दिएर नेपाली जनताले चाहिँ के लेन्डुपहरूलाई चाहिँ सहयोग गरे होइन? यस अर्थमा नेपाली जनता लेन्डुप पथलाई चाहिँ किन मान्यता दिएको प्रश्न यहाँ हो। यसकारण हामीले भन्यौँ नेपालमा शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग एउटा गठन नगरिकन यो देशको समस्या समाधान हुन्न। नेपाली जनताभन्दा विदेशी नागरिकलाई नागरिकता दिएर चाहिँ यहाँ पुरै लेन्डुपीहरू तयार पारिरहेको छौँ भनेर हामीले भने हो कि यो कुराको पुष्टि भयो। नेपालका शासकहरू खराब बाटोमा हिँडिरहँदाखेरि आजका चाहिँ काङ्ग्रेस, एमाले, माओवादी अहिलेको सत्तालाई मात्र दोष दिएर हुनेवाला छैन। यी पुराना राजनीतिक नेतृत्वहरूलाई अब जनताले जनकारवाही नगरेसम्म यो समस्या सल्टिन्छ? अब आशंका उठे कि उठेन? नेपाल सिक्किमीकरण भयो कि भएन? अब एउटा भूगोलको कुरा होइन। यहाँ चिन र भारतले, हामीले तपाईँहरूकै अगाडि भनेको हो कि होइन, चिन र भारत मिलेर यहाँ नाकाबन्दी गर्दैछ, के गर्ने हामी? चिन र भारत मिलेर यहाँ नाकाबन्दी गर्यो भने के नेपालीले के गर्न सक्छ? यसको इङ्गित त आज कालापानीले गरे कि गरेन? प्रश्न निकै गम्भीर छ भनेको अर्थ हो नेपाली जनताले अब पटक पटक योभन्दा पहिला अहिलेका राजनीतिक पार्टीहरूले चिनका विरुद्ध भारत, भारतका विरुद्ध चिन र दुईटैका विरुद्ध चाहिँ अमेरिकी सत्तालाई गुहार्ने यो दलाली राजनीति होइन। यी दलाल नेतृत्वबाट सम्भव छैन। नेपाली जनता अब चाहिँ यी पुराना नेतृत्वहरूलाई अन्तिम पटक घोषणा गरौँ, हामी आम माफी दिन तयार छौँ, नेपाल राष्ट्रको पक्षमा संविधान संशोधन गर। अर्थात् सबभन्दा पहिला नेपालको दीर्घकालीन मार्गचित्र राष्ट्रिय नीति बनाऊ, राष्ट्रिय नीति बनाएपछि चाहिँ त्यो अनुसार संविधान संशोधन गर, त्यो नेपाली जनताको पक्षमा अगाडि बढाऊ भन्ने अन्तिम आग्रह गर्दै होइन, यो संविधान संशोधन मार्फत नेपाली जनताको समस्या समाधान गर्दै अगाडि बढ भनेर सचेतता दिनु पर्यो। होइन भने यी नेताहरूलाई अब जनकारवाही नगरिकन, जनस्तरबाट जनकारवाही नगरिकन यो निकास सम्भव छैन। भारतले हस्तक्षेपकारी नीति लिइरहन्छ, चिनले नबोले पनि लिइसकेको प्रमाण हो। यस अर्थमा हामीले चिन र भारतलाई मात्रै भनेर हुन्न, अब ब्रिटिसलाई समेत अगाडि साक्षीको रूपमा यहाँ ब्रिटिस बोल्नुपर्छ, त्यो नक्सा बोल्नुपर्छ। त्यसकारण यो पछिल्लो अन्तर्क्रिया कार्यक्रममा आम राष्ट्रवादी बुद्धिजीवीहरू, विषयविज्ञहरू जो एउटा मोर्चामा देखिया छ, यहाँ बोल्ने मात्र होइन, हामीले प्रचार प्रसार गरेर होइन, गल्ती सबैबाट भयो, पुराना शासकहरूबाट भए, पुराना प्रशासनिक मान्छेहरूबाट पनि भए, सबै गल्तीलाई चाहिँ अगाडि स्वीकार्दै आम नेपाली जनताले चाहिँ राजनीतिक नेतृत्वलाई पहिलो चरण जिम्मेवारपूर्वक अगाडि ल्याउनु पर्यो। यो समस्याको समाधान संविधान संशोधन हो। नेपाल राष्ट्र सिद्ध्याउने हामीले त भनेका छौँ, दुईटा आणविक बम फिट भएको छ, सङ्घीयता र धर्मनिरपेक्षता भन्यौँ, त्यो बम पड्किनलाई रेडी हो, यही हो हामीले भनेको कुरा। त्यसकारण राष्ट्र र राष्ट्रियताको पक्षमा हाम्रो पार्टी नेपाल निकै क्लियर छ, हामी यही बाटोमा अगाडि जान्छौँ। आम नेपाली जनता नयाँ विद्रोहमा नलागिकन हुँदैन, नयाँ विद्रोह विदेशीका विरुद्ध त लड्नुपर्छ पर्छ। यी नेपाली नेतृत्व जो नेपालका विरुद्ध कु गर्ने राजनीतिक नेतृत्वहरू, नेपाली जनताका विरुद्ध जारी गर्ने जो संविधान जारी गर्ने पक्षधरहरू, हामीले संविधान बनिरहँदाखेरि संविधानमा आज हेर्नुहोस्, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कहीँ छ? सीमै छैन। नेपालको भूगोल कति हो भन्ने नै छैन। अनि भारतले अहिले नक्सा राख्यो भन्दैमा झस्केर नेपाल सरकारले चाहिँ हामी कूटनीतिक वार्ता गर्छु भनेर मात्र हुन्छ? प्रश्न संविधानमै छ। संविधानै भ्रष्टाचार मैत्री बनिएको छ, संविधानै नेपाल राष्ट्र सिद्ध्याउने गरी बनिएको छ। तत्कालीन चाहिँ कानुन सचिव हाम्रो चाहिँ बन्जाडे सरले, मोहन बन्जाडे सरले भनिसक्नु भएको छ, पेन ड्राइभमा आएको संविधानलाई हामीले जारी गऱ्यौँ भनिदिनु भएको छ उहाँले। भनेपछि अहिलेको भनेको निकै ठुलो नेपाल राष्ट्र अब बाँकी रहने कि नरहने भन्ने कुरा हो। यो नेपाल राष्ट्र बाँकी रहने कि नरहने भन्ने कुरामा सीमाबाट सुरुवात भएको छ। फेरि पनि अन्तिममा म यसको निष्कर्ष स्वरूप भन्छु, यो राष्ट्र र राष्ट्रियताको विषय सल्टाउनको लागि चिन र भारतलाई साक्षी राखेर मध्यस्थकर्ता ब्रिटिसलाई अगाडि राखेर 1816 को सुगौली सन्धिदेखिको कुराले लिएर आएर नेपालले कूटनीतिक पहल मार्फत यो समस्या समाधान गर्नुपर्छ र चिन र भारत नेपाललाई हेर्ने दृष्टिकोणमा सच्चिनुपर्छ। र हामीले पनि चाहिँ परराष्ट्र नीतिलाई अँगाल्दा असंलग्न परराष्ट्र नीति भए पनि चिन र भारतलाई घात नहुने गरी उनीहरूको सुरक्षा चिन्तालाई नेपालले सम्बोधन गर्ने गरी नेपाल राष्ट्र चाहिँ संविधानमै घोषणा गरेर अगाडि बढ्नुपर्छ। यो भनेको यसको अन्तर्वस्तु भनेको संविधान संशोधनसँग जोडिएको छ। अहिले चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा तयारी, मन्त्रीमण्डल फेर्ने, आफ्नो पहिला चाहिँ सुरक्षा के अरे यो सल्लाहकारहरू, राजनीतिक सल्लाहकारहरू फेर्ने, क्याबिनेट फेर्नेबाट पनि त्यही हुनसक्छ। यदि यो हो भने प्रधानमन्त्रीज्यूलाई धन्यवादै भन्न चाहन्छौँ। नेपाल राष्ट्रका विरुद्ध मोर्चाबन्दी गर्नेहरूको विरुद्ध हामी सम्पूर्ण राष्ट्रवादी नेपालीहरू मोर्चाबन्दी गरौँ भनेका छौँ। हामी त वैधानिक विद्रोह, नेपाली सेना, सुरक्षाकर्मी लगायत सम्पूर्णको चाहिँ एउटा मोर्चा बनाएर नेपाल राष्ट्रका विरुद्ध लड्नेहरूका विरुद्ध हामीले त मोर्चा खुल्ला गरिसकेका छौँ। फेरि पनि अन्त्यमा भने चिन भारतलाई सचेतता गराउँदै ब्रिटिसलाई चाहिँ साक्षी राख्दै अगाडि बढौँ। यो भनेको संविधान संशोधनको विकल्प छैन। राष्ट्र अब राजनीतिक निर्णयमा जानै पर्छ। यति कुरा राख्दै मैले अन्त्य गरेँ। धन्यवाद।